गाईभैँसीहरूमा लाग्ने प्रमुख रोगमध्ये खोरेत पनि एक हो, जसलाई एफएमडी पनि भन्छौँ। यो जीवाणुको कारणले लाग्ने रोग हो। यसका लक्षणहरू के के हुन् त? यो रोग लाग्दा एकदम बढी ज्वरो आउने, 104 देखि 106 डिग्री फेरेनहाइटसम्म आउँछ। बिस्तारै घाँसपात नखाने, झोक्राउने हुन्छ। मुख वरिपरि विशेष गरी गिजा र जिब्रोमा ससाना फोकाहरू आउँछन्। यससँगै खुट्टाको खुरको कापमा पनि फोकाहरू आउँछन् र पशु खुट्टा खुम्च्याएर हिँड्छ र पछि लङ्गडो हुन सक्छ। मुख वरिपरि घाउ आउने भएको कारणले र्याल चुहाउँछ। यस रोगले ठुला माउहरूभन्दा पाठापाठीहरूमा बढी असर पुर्याउँछ। कहिलेकाहीँ खोरेल रोगका कारण थुनेलोको समस्या पनि देखिन्छ। ब्याउने माउहरूमा गर्भ तुइने समस्या देखिन्छ। यसका रोकथामका उपचारहरू के के हुन् त? मुखको घाउलाई 1% को पोटास पानीले सफा गरिदिने र फिटकिरी पानीले सफा गरिदिने। खुरका घाउलाई पोटासले धोएर हिमेक्स वा लोरेक्जेन मलम लगाउनु पर्छ। 2% निलो तुथोले घाउ सफा गर्न सकिन्छ। अर्को भनेको खुट्टाको घाउमा फिनेल प्रयोग गर्न सकिन्छ। घाउहरूमा अन्य जीवाणुहरू प्रवेश गरी सङ्क्रमण नगरून् भन्नको लागि पशुलाई एन्टिबायोटिकको सुई लगाउनु पर्छ। खोरेत देखिरहने ठाउँमा रोकथामको लागि खोरेत विरुद्ध खोप लगाउनु पर्छ। 6 महिनाको उमेर पुगेपछि पहिलो खोप लगाउने र प्रत्येक वर्ष दोहोर्याउने। बढी देखिने ठाउँमा 6-6 महिना दोहोर्याउने।